Welcome back to my YouTube channel नाचिज। आज फेरि पनि उपस्थित भएको छु म अर्को नयाँ भिडियो लिएर। रियाक्सन भिडियो त नभनौँ, सँगै बसेर हेर्ने भिडियो भनौँ न। तपाईँ हामी सँगै बसेर हाँसेर रमाइलो गर्ने भिडियो लिएर आएको छु होइन। त्यसको लागि एउटा यो भर्खर भर्खरै स्टार्ट भएको रियालिटी सो हो। हाम्रो विक्की अग्रवालजी झलस्स देखा पर्नु भएको थियो कमेडी च्याम्पियनमा। त्यस पछाडि फेरि फर्स्ट एपिसोडमा देखा पर्नुभयो, त्यसपछि हराउनु भयो। कहाँ जानु कहाँ जानुभयो भनेर खोजी हिँडेको, अहिले खोज्दा खोज्दा पत्ता लगाएँ। आम्मा कसम यहाँ दुख्छ नि त, रियालिटी सो लिएर आउनुभयो रहेछ होइन। अनि नछुट्याइ हेर्ने कोसिस गर्दैछु म चाहिँ। अनि आज चाहिँ मैले उहाँले गेस्ट ल्याउनु भएको रहेछ पुण्य गौतमजी है। यस्तो हाँसिन्छ यस्तो हाँसिन्छ नि आज ल। अनि के भन्न चाहन्छु भने यो रियालिटी सो जस्तो छ म पनि त्यस्तै सटाएर हान्छु है त। भिडियो हेरिसकेपछि लाइक नगर्नु हुने बुढी औँला नभएकाहरू होइन, पुरै औँला नभएको भनौँ न, लाइक नहानेपछि कमेन्ट नगर्नु हुने टाइपिङ नभएकाहरू होइन, अनि सब्सक्राइब नगर्नेलाई चाहिँ के भन्नु। र मेरो जे जति कमेन्टहरू यहीँ लेखिदिनु भए राम्रो हुन्थ्यो होइन। बाहिर बाहिर कमेन्ट गरेर हिँड्ने, बाहिर बिल्ला उडाउने साथीहरूलाई चाहिँ म के भन्छु भने, काग कराउँदैछ पिना सुक्दैछ, कागलाई बेल पाएको हर्ष न बिचमा। लु हेरिदिउँ भिडियो। 1 2 3 4।
आजको अतिथि अथवा गेस्टको कुरा गर्नुपर्दा एक जोरदार तालीले स्वागत गर्नु एकदम ट्यालेन्टेड र दर्शकले एकदम रुचाउनु भएको मलाई
ल
अनि पुण्य गौतम।
फर्स्टमै रोस्ट हान्दैन। ओ ओ ओ
यी हुन् पुण्य गौतम, जसको घर सँगसँगै बोलीको पनि ठेगान छैन।
मुस्कान
यिनी राजनीतिज्ञ बने, टिकटकर पनि बने, मोटिभेसनल स्पिकर पनि बने, तर अफसोस राम्रो मान्छे भने अहिलेसम्म बन्न सकेनन्।
टिकट भन्नु पनि मोटिभेसनल स्पिकर
स्वागत गरौँ पुण्य गौतम।
यस्तो उडाउने प्रोग्राम।
अरे अरे पर्दैन, पाप लाग्छ।
के टिपेर राखेको बरु,
ओके पुण्यजी, यो इन्टरभ्यू हामी राम्रोसँग दिउँ होइन, किनभने यो इज्जतको सवाल छ।
पर्दैन पर्दैन पाप लाग्छ अरे के।
तपाईँको इज्जतको होला।
तपाईँको लागि त खालि सवाल होला होइन। त्यो चाहिँ पहिलो प्रश्न, किन आउनुभएको?
ल
किन बोलाउनु भयो? मेरो 4-4 घन्टा समय बर्बाद किन गराउनु भयो? क्षतिपूर्ति दिनुहोस्। 4 घन्टा बाहिर कुरेको छु, किन बोलाउनु भयो?
आज मरिने भयो हाँसेर।
ओके पुण्यजी, तपाईँ आज भोलि के गर्नुहुँदैछ भन्ने कुरा त हामीले युट्युब र टिकटकमा देखि नै आएको छौँ होइन, तर के गर्नु हुँदैछ भन्दा पनि तपाईँले त्यो खास चाहिँ किन चाहिँ गर्नु हुँदैछ?
अरे बेकी भाइ, भोलिको कुरो भोलि नै सोध्नुहोस्।
विक्की अग्रवाल हो नि, विक्की अग्रवाल
अब वास्तवमा भन्ने हो भने चस्मा खोलेरै कुरा गर्नु पर्यो।
पुरै सस्पेन्समा बोल्दिनँ के।
तपाईँको अनुहार निकै कालो देखियो। सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अहिले तपाईँ जसरी आफ्नो काम गरिरहनु भएको छ, पुण्य गौतमले पनि देश जनता विकास समृद्धिको निम्ति केही न केही काम गरिरहेको छ।
धेरै मान्छेले भन्छ, तपाईँले पनि भन्नुभएको कि तपाईँ पिएचडी स्कलर हुनुहुन्छ अरे होइन, त्यसको मतलब तपाईँ स्कुल पढ्दा चाहिँ क्लास 8लाई पिएचडी भन्थ्यो। अब यो सेगमेन्टको एकदम अन्तिम प्रश्न, त्यो प्रश्न चाहिँ तपाईँले आफूले आफूलाई कोही बेला गर्नुहोस् न।
भन्नुहोस्।
त्यसरी नै हामी यो सेगमेन्टको अन्ततर्फ लागिसकेको छौँ लेडिज एन्ड जेन्टलमेन।
मारो।
अब हामी अर्को सेगमेन्ट,
एकछिन एकछिन, यो नपिउने चिसो चियाको जुन रमिता छ, यो चिसो चियालाई साक्षी राख्दै म तपाईँलाई एउटा प्रश्न राख्छु। तपाईँले नबोलिकन साइलेन्स कमेडीको बेताब बादशाह बनेर मान्छेलाई हँसाउँछु भन्ने भीष्म प्रतिज्ञा गर्नुभयो। अन्तिममा तपाईँले रोएर टाको छाडेर रोएर जुन तमासा देखाउनु, त्यसबाट पो मान्छे हाँसे त गाँठे।
ओ my गॉड,
प्रश्न चाहिँ कहाँ छ?
बेकी भाइ, यो प्रश्न तपाईँले आफूले आफूलाई गर्नुहोस् है।
आम्मा कसम यहाँ दुख्यो के, यहाँ होइन अहिले चाहिँ आएर
ल ठिक छ। अब यसरी नै यो सेगमेन्टको अन्त गरौँ र ब्रेकको बाद हामी अर्को सेगमेन्ट फेरि लिएर आउँदैछौँ।
उल्टै खतरा सडाएर हानिदिएर बाफ्रे।
उहाँलाई चारैतर्फबाट टेपारोमा हाल्न लागि तपाईँ रेडी हुनुहुन्छ?
डिजे हरिमाया भाउजूको के छोरी के भन्दै थियो अघि।
स्वागत छ तपाईँहरूलाई ब्रेक पछि।
र हामीसँग जोड्नु भएको छ पुण्य गौतमजी, एकदमै चर्चित व्यक्ति। पुण्यजी, अहिलेसम्मको यात्रा यो इन्टरभ्यूको राम्रो चलिरहेको छ तपाईँको लागि?
हजुर, जे होस्, झुर हुनबाट जोगिन तपाईँको योगदान छ।
तपाईँको मुहार त हेर्दा पनि हेरिबस्नु जस्तो लाग्ने रहेछ, कस्तो खुबसुरत मुहार के।
अब के गर्नुहुन्छ?
वाउ, ल
तपाईँको होइन, तपाईँको।
ए हो, अरे बाप, कहीँ पे नजर कहीँ पे निशाना।
कहीं पे नजर कहीं पे निशाना।
ओके, अब हामी अर्को सेगमेन्टतर्फ लागौँ पुण्यजी होइन। यो नेपाल जुन चाहिँ देशमा त्यहाँ तपाईँ र यो देशको जनताप्रतिको आवाज पुर्याउन लागि हामीले एउटा पुलको सहारा लिएको छौँ।
इधर तो नहीं होता है, उधर होता है।
त्यो पुलको नाम हो रिपोर्टर ऋतु। हेरौँ नेपालको भनाइ के छ पुण्य गौतमप्रति।
रिपोर्टर ऋतु को को छ हौ यहाँ?
जे होस्, पुल भत्काउन तपाईँको नकारात्मक योगदान नहोस्।
खास चाहिँ पहिलोपटक हेर्दैछु मैले पनि। ओ अफजल श्रेष्ठ,
स्वागत छैन तपाईँलाई यो सेगमेन्टमा र म तपाईँको साथी जस्तै देख्ने तर होइन।
लेजेन्ड लेजेन्डर लेजेन्डर अफजल।
र आज म बसन्तपुरमा छु, त्यो सोफामा बस्ने मान्छेको कारण।
अफजल पनि बब्बाल लाग्ने के,
र सुनिदिउँ न त देशको भनाइ के छ तपाईँप्रति।
बोल्ने क्वालिटी शैली नै बब्बाल छ।
तपाईँले उहाँलाई चिन्नुहुन्छ?
हो यस्तो
एकदमै चिनिहाल्छु नि, कसलाई चाहिँ चिन्दैन, कसले चाहिँ चिन्दैन उहाँलाई।
उहाँलाई सबैले चिन्छ। के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई एक्जाममा कसरी पास हुने प्रश्न छ। म पढेर मान्छे पागल भएको भन्छ, म पनि पढेर पागल हुने।
सही सही। लो
मान्छेले होइन आफ्नो आइडल बनाएर म उहाँ जस्तो डक्टर हुन चाहन्छु भन्छ, तर आजकलको युवा यो कहाँ जान्दैछ? म पुण्य गौतम जस्तो पढेर पागल हुन चाहन्छु।
आज यहाँ पनि दुख्ने भयो, यहाँ पनि दुख्ने भयो।
अरे भाइ, लक्ष्मीप्रसाद देवकोटाको इतिहास नपढ्ने, अल्बर्ट आइन्स्टाइनको इतिहास नपढ्ने तपाईँहरूले मलाई बेवकुफ बनाउन यहाँ ल्याउनु हो। मानहानिको मुद्दा लगाउन सक्छु, यो स्क्रिप्टेड हो।
ओ ओ
खबरदार खबरदार, म टेबल फटाएर भन्छु।
खतरा स्क्रिप्टेड अरे,
को त्यो धन्दा सेठ, को कुसुलीलाई उभ्याउनु भयो म विरुद्ध गाली गलौज गर्ने?
पर्दाफास गर्दै नि त।
हो,
को त्यो घाटको गोली, त्यसलाई उभ्याउनुहोस् यहाँ।
जोरदार ताली उहाँको लागि। त्यसरी नै फेरि बुझौँ नेपालको जनताको अझै के छ भनाइ उहाँप्रति।
तपाईँहरूले उहाँलाई चिन्नुहुन्छ?
नै को हो यो मान्छे?
Thank you. के तपाईँले उहाँलाई चिन्नुहुन्छ?
नाइ चिन्दिनँ। किन?
Thank you.
पारा अलि झोले झोले देखाउँछ युट्युबमा, अलि राम्रो देखाउनु पर्यो, त्यही हो। अब हिरो बन्न खोजे हो कि अब भाइरल हुन खोजे हो कि त्यस्तो हुनसक्छ।
जनताको आवाज।
अब
उहाँलाई त के भन्नु, अलि राम्रो बोल्दिनँ, अलि एग्रेसिभ नहुनु, आफ्नो बोलीमा सुधार ल्याउनु, जसलाई पाए त्यसलाई प्याच नबोल्नु, नत्र अब अलि पब्लिक सामु हाँसको पात्र नबनिदिनु होला, सही बोलिदिनु होला, बस यति नै भन्नु छ मलाई।
हो ट्याटुवाला दाइले त नत्र दिनु हो नि त। आफ्नो आफ्नो मनमा लागेको कुरा हो होइन।
मलाई पनि त्यही हो।
धन्यवाद।
ओके
यस्तो लाग्छ कि राज्यको मोस्ट वान्टेड सूचीमा रहेका सबै गुप्तवास बसेका, 20 वर्षदेखि सोसियल मिडिया नचलाएर कतै वन जङ्गल गुफातिर कन्दमूल खाएर बसेका मान्छेलाई तपाईँले क्यामेराबाट लुकी छिपी मेरो विरुद्ध एउटा क्याम्पेन फैलाउनु हो।
अनि एउटा कुरा साथीहरू, यो चाहिँ एउटा हाम्रो विक्की अग्रवालजीको भर्खरै स्टार्ट भएको रियालिटी सो हो है।
त्यसको लागि मेरो छाला गैँडाको भन्दा ज्यादो छ।
अब के भन्नु, लामै हुन्छ, मैले थोरै कट गरेर चाहिँ छोटो बनाएर हेरिदिउँ न भनेर हेरेको, यसमा चाहिँ केही अन्यथा नलिनु होला, लामो भिडियो भएको कारणले।
आलोचनालाई आलोचना सरह, आलोचकलाई आलोचक सरह पचाउन सक्छु। प्रशंसा खिर होइन जो खाएर लाउन सकियोस्। आलोचना झिर होइन जसले मलाई रोक्न सकोस्। यी मान्छेहरू रगतको आँसु बगाएर तपाईँको प्रोग्राममा अब केही वर्षपछि भन्नेछन्, महान पुण्य गौतमलाई हामीले चिन्न सकेनौँ, I am so sorry.
हो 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 बाबा,
पुण्यजी, अब तपाईँलाई म एकदमै प्रहारी प्रश्नहरू सोध्नेछु, त्यसको तपाईँले उत्तर दिनुपर्नेछ। यो उत्तर चाहिँ मेरो प्रश्नको मात्रै होइन, यो सबै जसले तपाईँलाई आरोप लगाएको छ त्यसलाई तपाईँले उत्तर दिनु पर्यो यो प्रश्नको है। सुन्नमा आएको छ कि तपाईँले मदिरा सेवन गरेर इन्टरभ्यू दिनुहुन्छ अरे।
अरे बापरे, मेरो कारण मदिरा अरे
यो क्वेसनले अब एन्सर के दिने हो? ए बाबा, 2 घन्टाको त होला त।
पुण्य गौतमले
ए
माछा मासु तेल नखानाले राति अनावश्यक भोजनवश सूर्यनाश लाग्यो, हाम्रो उद्योग धाराशायी हुने भयो भनेर उनीहरू भन्दैछ।
डिजे स्टार्ट गर्दैन यहाँ जतिको बिल्ला त के होला र बाफ्रे।
अब यहाँ तपाईँलाई एउटा कुरो म भन्छु, यदि पुण्य गौतमले जति राजेशमा चुरोट बिडी खैनी सुपारी भाङ गाँजा भाङ कसैले प्रमाणित गर्नुभयो भने म तपाईँलाई मेरा लाइब्रेरीका 10,000 किताब उपहार दिन्छु र टुँडिखेलमा फाँसी लगाएर झुन्डिनेछु।
हेर न हेर न हेर न विकीको सरी,
होइन, केही सुनेन त म्युजिकले।
छैन, तपाईँलाई यसको उत्तर दिन साह्रै रुचि छैन होला होइन? त्यसैले नै यो सेगमेन्टको यहीँ अन्त हुँदैछ।
ल
पुण्य गौतमले कहिले पनि मदिरा खाँदैन, यो कुरा कायम गर्नु।
त्यसरी नै अब अर्को सेगमेन्टतर्फ जाउँ, कहीँ नजानु, किनभने हामीसँग जोड्नु भएको छ एकदम चर्चित व्यक्तित्व विकी अग्रवाल, साथै पुण्य गौतम। र भेटौँ ब्रेकको त्यहाँको केही बेरोजगारहरूले तपाईँप्रतिको आफ्नो भनाइहरू पानामा कोरिएका छन्।
आया
त्यही शब्द पोख्न यहाँ आज हाम्रो माझमा आउनुहुँदैछ विकास अर्याल।
हो, राम्रो कमेडियन है विकास अर्याल।
आज पुण्य गौतमजी पनि आउनु भएको रहेछ होइन, तर त्यो कुरामा म खुसी भए होइन, त्यो सेगमेन्ट पछि जानुहुन्छ भन्ने कुरामा चाहिँ खुसी छु।
रोस्ट का रोस्ट, रोस्ट का रोस्ट हो।
मैले होइन हिजो राति रोस्ट लेखेर बस्दै थिएँ पुण्यजीलाई होइन, मलाई त्यति बेला हाँसोभन्दा बढी लाज लाग्यो यार। मलाई जिन्दगीमा अहिलेसम्म कसैले तैँले के नराम्रो काम गरेको छस् भनेर सोद्धा मैले एकचोटि झुट बोलेको छु भन्थेँ कि, तर आजबाट फेरि यही क्वेसन कसैले गर्यो भने नि मैले जिन्दगीमा पुण्य गौतमलाई पनि रोस्ट गरेको छु यार भन्छ।
सुतिदियो त पुरा। अरे या ओ हो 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 हो, फ्यान पनि छैन कहाँ गयो हम्क्यु।
आजकल पुण्यजीको खासै इन्टरभ्यूहरू देख्न पाइएको छैन कि होइन, जस आनन्दै भइरहेछ होइन, तर त्यो आनन्द त्यो मान्छेहरूलाई मात्र छ जसले टिकटक चलाउँदैन होइन। साँच्चै भनिदिनु त पुण्यजी, हजुर ओछ्यानमा सुत्नुहुन्छ कि टिकटकमा? अनि उहाँको नाम चाहिँ पुण्य होइन, उहाँसँग मलाई खासै केही टेन्सन होइन कि होइन, तर जसले उहाँको नाम पुण्य राख्यो नि त्यसले चाहिँ पाप गर्यो यार। पुण्यजी बोलेको कुरा खासै कसैले सुन्दैनन् कि होइन। त्यही दिनदेखि पुण्यजीले एउटा थेगो बनाउनु भयो होइन, यहाँ सुन्नु न यहाँ सुन्नु।
म त मऱ्यो हाँसेर, अब के गर्नु।
पुण्यजीलाई होइन सबैले चिन्छन् होइन, तर पनि उहाँ को हो भनेर सोद्धा पुण्य गौतम बाहेक अरू केही भन्नै मिल्दैन के। खास को हो के उहाँ, के गर्नुहुन्छ के उहाँले? अनि उहाँले चाहिँ अघिल्लो वर्ष के भन्नुभएको थियो भने म वैशाखको 1 गते झुन्डिएर मर्छु भन्नुभएको थियो होइन।
एकदम गम्भीर क्वेसन
अहिलेको वैशाख पनि कटिसक्यो के, त्यो शुभ दिनको लागि अझ हामीले कति दिन कुर्नुपर्ने हो?
हो। यो चाहिँ मैले पनि सुनेको थिएँ है पहिला।
अनि म यसरी नै रोस्टहरू लेख्दै थिएँ लेख्दै थिएँ होइन। मम्मीले चाहिँ के भन्नुभयो भने कि तैँले पुण्य गौतमलाई रोस्ट लेखेर बस कि चाहिँ टोइलेट सफा गर भन्नुभयो होइन। अनि मलाई बेटर अप्सन चाहिँ टोइलेट सफा गर्न लाग्यो होइन।
म चाहिँ टोयलेट सफा गर्न लागेँ।
अनि म टोइलेट सफा गर्न गएँ। यति भनेपछि मेरो ज्यान खतरामा छ।
हल्का हल्का बुझ्छु नि म पनि यस्तो सटाएर।
धन्यवाद।
पुण्यजी, अघि भर्खर आउने भाइको शब्दहरूप्रति तपाईँको के प्रतिक्रिया छ?
अविकास भाइको प्रस्तुति यति झोर थियो कि
ओ
मैले नाम त सही भने खैर केही छैन, उहाँको प्रस्तुति यति शक्तिशाली झोर थियो कि झोरमा पनि शक्तिशाली, मलाई 5 मिनट जति मस्त निद्रा लगाइदियो।
गेस्ट चाहिनुपर्ने यो सोमा चाहिँ यस्तै मान्छे हो क्या, पुण्य गौतमजी जस्तो। उता के अरे नाम बिर्सेँ, दिल्लीराम, मुकुन्द,
त्यो बिचमा मैले एउटा सपना देखेँ।
मुकुन्दलाई ल्याउनुपर्छ अब।
सपनामा एउटा उदण्ड उरन्ठ्यौलो कठोर केटो आयो र मेरो मृत्युको कामना गर्न भ्यायो। म त्यो उदण्ड केटोलाई के भन्छु भने, भाइ भरे गएर डायरी लेख्नुहोस्, तपाईँभन्दा 1 वर्ष पछाडि पुण्य दाईलाई स्वर्गको टिकट काट्ने म्यान्डेट छ।
वाह
र म यासुनरी कावाबाता वा ओल्ड म्यान एन्ड सी लेख्ने अर्नेस्टो हेमिङवे जति साहसी छैन जसले सत्यको निम्ति आत्महत्या गरोस्।
वाह वाह, एजुकेटेड मान्छेको
म कायम छु त्यो मामिलामा। बरु तपाईँ यदि चाहनुहुन्छ भने तपाईँलाई त्यो अवसर प्राप्त हुनेछ भाइ।
पढे लेखेकै कुरा हुन्छ कि।
सपनामा आउने कुनै अविकास भन्ने भाइले मलाई भने जस्तो लाग्छ, मेरो सपनामा आउनुभयो। अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने, मेरो सपनामा आउने त्यो टोच्छे उदण्ड केटोलाई केटाकेटी आए, गोली चलाए, मट्याङ्ग्राको सत्यानाश।
नो स्क्रिप्टेड हो नि त यो चाहिँ। ओफ मारो
अब विपनामा के के बरबराउनु हो थाहा छैन, सपनामा चाहिँ मदिरा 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 भने जस्तो लाग्छ। तर म एउटा कुरो म भन्न चाहन्छु, पुण्य गौतमले आजसम्म तपाईँका अघिका म्युजिकले मेरो माइन्ड डिस्टर्ब गरे पनि यो मौका म
चान्स पायो पायो पायो, चान्स पायो। अब सकेन, अब सकिँदैन पुण्य गौतमको यो एन्सर सकिँदैन।
मैले आजसम्म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा जीवन 2 महिना।
आजको लागि चाहिँ हामी यति नै हेरौँ होला, धेरै लामो हुन्छ भिडियो है, यतिमै। आजको भिडियो पनि हेरिसकेँ, धेरै नै हाँस्यो पनि। त्यसो भएको कारणले गर्दा अन्तमा त धेरै नबोलौँ है। माग्ने बुढा त मलाई राख्नुपर्ने हो, म माग्छु तपाईँहरूसँग चाहिँ अझै धेरै माग्छु। लाइक सेयर सब्सक्राइब ड्याङ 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 ठोकिदिनु होला, केही जाँदैन, मेरो पनि केही जाँदैन, हजुरहरूको पनि केही जाँदैन। त्यसैको लागि माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्दै आजको लागि चाहिँ यही अन्त्य गर्छु। अर्को भिडियो लिएर आउने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई।